राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था कार्यालयले राष्ट्रिय परिचय पत्रमै सवारी चालक अनुमति पत्रको विवरण समावेश गर्न प्राविधिक कार्य भइरहेको बताएका छन्। सवारी चालक अनुमति पत्रहरूको विवरण राष्ट्रिय परिचय पत्रमा एकीकृत गर्ने काम सकिएपछि सवारी चालक अनुमति पत्र नै बोकिरहनु पर्ने बाध्यता नहुने अधिकारीहरूको दाबी छ। तर यातायात ऐनमा सवारी चालक परिचय पत्रको छुट्टै व्यवस्था भएका कारण लाइसेन्सको छपाईको काम भने नरोकिने यातायात व्यवस्था कार्यालयले जनाएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको राष्ट्रिय परिचय पत्र शाखाका निर्देशक मुकेश कुमार केसरीले आगामी एक महिनाभित्रै देशभरिबाट जारी भएका सवारी चालक अनुमति पत्रहरूको विवरण राष्ट्रिय परिचय पत्रमा एकीकृत गर्ने काम सक्ने गरी काम भइरहेको बताउनुभयो। राहदानी बनाउने बाहेकका काममा प्रयोगमा नआएको राष्ट्रिय परिचय पत्रलाई अब पेन्सन र सामाजिक सुरक्षा भत्ता लिन अनिवार्य गर्ने तयारी भइरहेको अधिकारीहरूले बताएका छन्। अहिले करिब 1 खर्ब 9 अर्ब रकम सामाजिक सुरक्षा भत्तामा खर्च हुँदै आएको छ। तर सरकारी सेवाबाट अवकाश पाएर पेन्सन लिइरहेका कतिपय व्यक्तिहरूले पनि सामाजिक सुरक्षा भत्ता लिइरहेको र त्यसलाई रोक्न नसकिएको गुनासो हुने गर्दै आएको छ। यसको कार्यान्वयन पहिलो चरणमा आगामी आर्थिक वर्षबाट 28 जिल्लामा सुरु गर्ने तयारी रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। सामाजिक सुरक्षा भत्ताको नवीकरण साउन 1 गते गर्ने प्रचलन छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार नेपालमा हालसम्म 1 करोड 48 लाख जना नागरिकले राष्ट्रिय परिचय पत्र दर्ता गरिसकेका छन्। तर राष्ट्रिय परिचय पत्रको छपाई भने 36 लाख मात्रै हुँदा अझै 1 करोड 12 लाख मानिसहरूको परिचय पत्र बनिसकेको छैन। बनेका पनि अधिकांशले यस्तो परिचय पत्र अनिवार्य नभएका कारण सरकारी निकायबाट आफ्नो परिचय पत्र लिएका छैनन्। अहिले दैनिक 18,000 प्रति राष्ट्रिय परिचयपत्र छपाई हुने गरेको र अब परिचयपत्र लिन लामो समय पर्खनु नपर्ने विभागको दाबी छ। सरकारले राष्ट्रिय परिचय पत्र दर्ता गर्दा दिइने राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा सरकारी सेवा लिन सकिने सुविधा दिँदै आएको छ। राष्ट्रिय परिचय पत्र दर्ता गर्ने क्रममा राखिएको बायोमेट्रिकको विवरण विद्युतीय प्रणालीमा राखिएका कारण त्यसबाटै सरकारी निकायहरूले व्यक्तिको जानकारी लिन सक्ने व्यवस्था मिलाइएको अधिकारीहरूको भनाइ छ। अहिले नयाँ राहदानी बनाउन र नवीकरणका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। राहदानी विभागले परिचय पत्रको त्यही विवरणका आधारमा राहदानी रुजु गर्दै आएको छ। यसअघि धेरै निकायमा परिचय पत्र अनिवार्य नभएका कारण मानिसहरूले चासो नदिएको विभागका अधिकारीहरू स्वीकार गर्छन्। सिम कार्ड लिन, बैंक खाता खोल्न र अन्य कामका लागि पनि राष्ट्रिय परिचय पत्र भए पुग्ने व्यवस्था गर्न लागि विभागको दाबी छ। प्यान कार्ड र स्वास्थ्य बीमा प्रणालीलाई पनि यो कार्डमा एकीकरण गरिसकिएको र छिट्टै मतदाता परिचय पत्रलाई पनि यसैमा समेट्न तयारी भइरहेको विभागले जनाएको छ। राष्ट्रिय परिचय पत्रमा दर्ता हुन बाँकी मानिसहरूको सङ्ख्या अझै धेरै रहेको र छापिएका मध्ये पनि अधिकांशले यस्तो परिचय पत्र नलिएका कारण यसको प्रयोग अनिवार्य गर्दा मानिसहरूलाई वृद्ध भत्ता, एकल महिला भत्ता, अपाङ्गता भएका व्यक्तिहरूलाई दिइने भत्ता लगायतका सामाजिक सुरक्षा सुविधा लिन झन्झट हुन सक्ने कतिपयको बुझाइ छ। विभागका निर्देशक केसरी कार्ड बनाउन बाँकी रहेका मानिसहरूलाई सकेसम्म छिटो यसमा समेट्न विभागले घुम्ती टोली पनि सञ्चालन गरिरहेको बताउनुहुन्छ।